अब जस्तै यो क्यासिनोको कुराहरू उठ्यो, वर्षौँदेखि यो क्यासिनोको गाडीहरूले ठ्याक्कै यो भन्सार नाका जहाँनिर छ, जहाँनिर चेक जाँच हुन्छ, यहीँनिर गाडीहरू पार गरेर राखेको अवस्था छ। हजुरले पनि भनिहाल्नु यो समस्या छ। अब यिनीहरूले पटक पटक अटेरी गरिरहेको अवस्था छ। हजुरले चाहिँ कसरी अब यिनीहरूलाई यहाँबाट विस्थापित गर्नु?
मैले अब
प्रशासनले किन ध्यान नदिएको?
पुलिसलाई पुलिसले एक्सन लिँदैन, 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 लिँदैन सर।
लिँदैन, पुलिसले एक्सन लिँदैन। के भन्छन् प्रहरीले?
प्रहरीले भन्छ हामीले मतलबै हुन्न,
ए तपाईँहरूले यहाँ उभ्याउने बित्तिकै तपाईँहरूको साँचो खोजिदिने, टायरको हावा निकालिदिने, तर ठुला गाडीहरूलाई चाहिँ कारवाही नगर्ने।
अनि हावा निकालिदिन्छ, के भन्दैन, कारवाही नगर्ने।
नगर्ने सर, नगर्ने कारवाही नगर्ने।
यति संवेदनशील ठाउँको यो दृश्य एउटा देखाउन चाहन्छु म। पर्यटक भित्राउनु पर्छ, पर्यटक नभित्राउने होइन, तर यो बाटोमै यसरी यो पार्किङ गर्ने ठाउँको अनुमति चाहिँ कसले दियो? हामीले यो विषयमा पनि कुराकानी गर्छौँ। तपाईँलाई यो दृश्य हामी देखाउँछौँ। यो भारतीय नम्बर प्लेटका गाडीहरू, नेपाली नम्बर प्लेटका यी गाडीहरू चाहिँ यसरी बाटोमै पार गरेर राखेको अवस्था छ। अब यो अवस्था कहिलेसम्म हुने र यो अवस्थालाई सुधार कसले गर्ने? स्थानीय प्रशासनले किन अहिलेसम्म ध्यान नदिएको अवस्था छ? अब तपाईँले हेर्नुहोस्, यहाँनिर यसरी बाटो यहाँसम्म छ, हामी तपाईँलाई देखाउँछौँ, बाटो यहाँसम्म छ, यी गाडीहरू यसरी बाटोमा पार गरेर राखेको अवस्था छ। यो स्क्यानर मेसिन 2074 सालमा सञ्चालनमा आएर 2 वर्ष पछाडि यो बन्द भएको थियो, अर्थात् 2076 सालबाट बन्द रहेको यो मेसिनको अहिलेसम्म मर्मत सम्भार हुन सकेको छैन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नयाँ सरोकारमा। यति बेला हामीहरू नेपालगञ्जको जमुना नाकामा छौँ र जमुना नाकाको यो यात्रु शाखामा भन्सार विभागले 2074 सालमा स्क्यानर मेसिन अर्थात् लगेज-स्क्यानर नेपालगन्ज भन्सार कार्यालयलाई खरिद गरेर दिएको थियो। अब यो स्क्यानर मेसिन 2074 सालमा सञ्चालनमा आएर 2 वर्ष पछाडि यो बन्द भएको थियो, अर्थात् 2076 सालबाट बन्द रहेको यो मेसिनको अहिलेसम्म मर्मत सम्भार हुन सकेको छैन, जसले गर्दा सुरक्षा निकायलाई पनि सामानहरू चेक जाँच गर्नमा यति बेला कठिनाई भइरहेको छ। अब यो एउटा इन्टरनेसनल बोर्डर पनि हो जसले नेपाल र भारतलाई जोड्ने गर्छ। यो ठाउँमा हामीले यो स्क्यानर मसिनको अहिलेसम्म पनि किन मर्मत सम्भार हुन सकेको छैन, यसै विषयमा रहेर यहाँका भन्सार प्रमुखसँग कुराकानी गर्नेछौँ। यो स्क्यानर मेसिनलाई चाहिँ अब कसरी प्रयोगमा ल्याइन्छ? अब कुरा गर्ने हो भने ठ्याक्कै पारिपट्टि भारततिर पनि सुरक्षा संयन्त्रहरू छन्, उनीहरूले पनि स्क्यानर मेसिनहरू प्रयोग गरिरहेको छन्। स्क्यानर मेसिन अहिलेसम्म चलिरहेको अवस्था छ, तर नेपालमा यो स्क्यानर मेसिनको प्रयोग किन गर्न सकिरहेको अवस्था छैन, यसलाई किन यसरी थन्काइएको छ? उतातिर सुरक्षा निकायहरूले यति बेला जाँच गरिरहेको अवस्था छ। तपाईँलाई यति संवेदनशील ठाउँको यो दृश्य एउटा देखाउन चाहन्छु म। यतातिर रोकिएका यी गाडीहरू, क्यासिनोकै गाडीहरूले यहाँनिर यसरी पार्किङ गरेर यहाँबाट क्यासिनो खेल्न आउने भारतबाट आएका पर्यटकहरूलाई चाहिँ लगेर जाने गर्छन्। तर पर्यटक भित्राउनु पर्छ, पर्यटक नभित्राउने होइन। यो बाटोमै यसरी यो पार्किङ गर्ने ठाउँको अनुमति चाहिँ कसले दियो? हामीले यो विषयमा पनि कुराकानी गर्छौँ। तपाईँलाई यो दृश्य हामी देखाउँछौँ। यो भारतीय नम्बर प्लेटका गाडीहरू, नेपाली नम्बर प्लेटका यी गाडीहरू चाहिँ यसरी बाटोमै पार गरेर राखेको अवस्था छ। अब यो अवस्था कहिलेसम्म हुने र यो अवस्थालाई सुधार कसले गर्ने? यो अवस्थालाई किन सुधार गर्न नसकेको, स्थानीय प्रशासनले किन अहिलेसम्म ध्यान नदिएको अवस्था छ? अब तपाईँले हेर्नुहोस्, यहाँनिर यसरी बाटो यहाँसम्म छ, हामी तपाईँलाई देखाउँछौँ, बाटो यहाँसम्म छ, यी गाडीहरू यसरी बाटोमा पार गरेर राखेको अवस्था छ। यस्ता गाडीहरूलाई पार गर्नका निम्ति बनाइएको यो बाटो। पटक पटक यस्ता कुराहरू उठ्छन्, तर सम्बन्धित निकायले अहिलेसम्म यो विषयमा ध्यान नदिएको अवस्था छ। भन्सार प्रमुखले पनि हामीसँग कुरा गर्दै गर्दा भन्नुभएको छ यसरी इन्टरनेसनल बोर्डरमा राख्न नपाइने हो, तर पनि उहाँले राखेको अवस्था छ। उहाँहरूलाई तत्काल अब कारवाही गर्छौँ। बाटोमा पार्किङ गरेर राख्न चाहिँ पाइँदैन, यो नियम विपरीत हो। उभ्याएर राख्दा त तपाईँहरूलाई शास्ति हुने गर्छ कि गर्दैन?
पाइन्न सर, पाइन्न, राख्न पाइन्न सर, पाइँदैन, पाइँदैन।
राख्न पाइँदैन। यो नहटाइरहेको अवस्था छ। के चाहिँ स्थानीय प्रशासनले किन ध्यान नदिएको?
हटाउन पुलिसलाई भन्दाखेरि पुलिसले एक्सन लिँदैन, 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 लिँदैन सर।
लिँदैन, पुलिसले एक्सन लिँदैन। के भन्छन् प्रहरीले?
प्रहरीले भन्छ हामीले मतलबै उनलाई आफ्नो म आफ्नो काम गरौँ कि उहाँ गएर हेरौँ भन्छन्, के अरे डाइरेक्टै भनिदिन्छन्।
निकायले चाहिँ अहिले
हामीहरू कहिले अटोवाला हौँ हामी, जस्तै अटो लिएर आएपछि पुलिसहरू हावा खोलिदिन्छ, जस कहिले कोही बिमारी मान्छे हाम्रो आइराखेछ अनि बिमारी मान्छे लिएर जाने उता पुलिसले साँचो निकालिदिन्छ
ए तपाईँहरूले जो होस् अटो लिएर यतातिर राख्नु भने हावा खोलिदिन्छन्। ए तपाईँहरूले यहाँ उभ्याउने बित्तिकै तपाईँहरूको साँचो खोजिदिने, टायरको हावा निकालिदिने, तर ठुला गाडीहरूलाई चाहिँ कारवाही नगर्ने।
अनि हावा निकालिदिन्छ, के भन्दैन, कारवाही नगर्ने।
नगर्ने सर, नगर्ने कारवाही नगर्ने।
अब देशको संविधान सबका लागि बराबर हो, तर यहाँनिर अब यसरी नियम कानुन यदि सबैका लागि बराबर नहुने हो भने हामीले ल्याएको प्रजातन्त्रको के काम? अब यही प्रजातन्त्रमा यति बेला यो गाडीहरूलाई मजाले पार्क गरेर दिने अवस्था छ भने यहाँनिर उहाँहरूको गुनासो छ, रिक्सा चालकहरूले यहाँनिर रिक्सा ल्याएर राखेको खण्डमा चाहिँ उहाँहरूको हावा निकाल्ने गरिन्छ, साँचो खोसिने गर्छ, कारवाही गरियोस्। किन उहाँहरूलाई अहिलेसम्म कारवाही भएको अवस्था छैन? अब स्थानीयको गुनासो।
रिक्सा हाम्रो पनि छ।
तपाईँको नाम?
मेरो नाम अमन हो, अमन हलवाई।
ए के गर्नुहुन्छ तपाईँ?
सर म रिक्सा मतलब पार्किङ वार्किङमा गर्छु क्या, रिक्सा पनि चलाउँछु, आफ्नै छ पनि रिक्सा।
ए
मतलब यहाँ गाडीहरूको पार्किङ दिने अनि रिक्साहरूको नदिने पार्किङ।
नाइ के छ तपाईँहरूले जस्तै उहाँहरू पार्क गरिराख्नु भएको छ अहिले, तपाईँहरू आउँदा चाहिँ कस्तो किसिमको व्यवहार हुन्छ?
हामीहरूको मतलब भन्छ नि कि अनिचोड व्यवहार गरिरहेछन् हामीहरूको माथि, मतलब भन्छ नि दुई कौडीवाला हिसाब हुन्छ नि, अह त्यो वाला हिसाब छैन हामीहरूको माथि।
ए नाइ तपाईँहरूले रोक्न पाउनुहुन्न यहाँनिर। तपाईँहरूले रोक्नुभयो भने चाहिँ तपाईँहरूलाई के कारवाही हुन्छ?
मतलब साँचो निकालिदिन्छन्, लाठी
निकालिदिन्छ अनि
कसले निकाल्छ साँचो?
लान्छन् पुलिसलेहरू सबले।
पुलिसले निकाल्छ साँचो।
हजुर, साँचो निकालिदिन्छन्, कहिले लाठी लान्छन्, हावा निकाल्छन्।
ए जोस् उहाँहरूले राख्न पाउने, चार पाङ्रे राख्न पाउने, तपाईँहरू रिक्सावालाले चाहिँ यहाँनिर राख्न नपाउने।
पाउने तर रिक्सा तिन पाङ्ग्रे नराख्न पाउने, नपाउने, त्यो नपाउने,
नपाउने सर, नपाउने। यस्तो कुरा सर, एउटा कुरा, हामी चार पहियाको चालक मान्छे हो, ड्राइभर हो। मैले आफ्नो गाडीभित्र गेटभित्र राखेको छु, किनकि डर मानेर। यहाँ राखे भने केसिनोको मान्छे पनि पेलिदिन्छ हामीलाई, पुलिसले पनि पेलिदिन्छ हामीलाई, होइन? हामी केसिनोलाई मान्छे होइन सर, हामी बुकिङमा हिँड्ने गाडी यो प्राइभेटको, यस्तो प्राइभेट गाडी हो सर।
ए तपाईँहरूको प्राइभेट गाडी छ, तर यहाँनिर राख्न पाउनुहुन्न तपाईँहरूले।
यहाँनिर राख्यो भने फेरि यो केसिनोले पनि पेल्छ।
यो जस्तै जति पनि गाडीहरू छ, कसको हो यो गाडीहरू चाहिँ?
यो सबै केसिनोवाला हो सर, सबै केसिनोवाला, नेपाली पनि हो केसिनोको, त्यो पनि त्यो नेपाली प्लेट।
केसिनोहरूको भारतीय नम्बर प्लेटको, नेपाली नम्बर प्लेट? ए केसिनोको गाडीहरू,
तर पाए हामी राख्न पाइएन सर।
केसिनोको गाडीले राख्न पाए, गाडीहरूले राख्न पाइएन है,
हाम्रो गाडी हामी सर डर मानेर भित्र, मतलब गेटभित्र राख्छु डर मानेर, किनकि पुलिसले त्यो हानिदियो भने, छुच्ची हानिदियो भने टायरमा फेरि गाडी नै हुन्छ, पङ्चरै हुन्छ, यस्तो छ सर।
त्यस्तो व्यवहार छ। अब यस्तो छ व्यवहार यहाँनिर। नेपाल सरकारले या कुन सम्बन्धित निकायहरूले चाहिँ यो गाडीहरूलाई यहाँ राख्नका निम्ति अनुमति दिएको छ कि यो गाडी चाहिँ उहाँहरूले राख्न पाउने, तर रिक्सा चालकहरूले चाहिँ यहाँनिर गाडी रोक्दै गर्दा उहाँहरूको हावा निकालिन्छ, साँचो खोसिन्छ। अब यो अपहेलित व्यवहार चाहिँ किन? यति बेला हामीसँग नेपालगन्ज भन्सार कार्यालयका प्रमुख हुनुहुन्छ। 2074 सालमा आएको यो मेसिन 2 वर्ष प्रयोगमा आइसके पछाडि बिग्रिएको थियो, अहिलेसम्म यसको मर्मत सम्भार हुन सकेको छैन, जसले गर्दाखेरि सीमा सुरक्षामा यति बेला खतरा पनि भइरहेको छ। सुरक्षा निकायलाई पनि यति बेला शास्ति छ, किनभने यो स्क्यानर मेसिन बनेको भए सुरक्षा निकायका संयन्त्रहरूलाई पनि चेक जाँच गर्न सहज हुन्थ्यो। अब यो मेसिन लामो समयदेखि यहाँ थन्किरहेको अवस्था छ, जसले गर्दा भन्सारका कर्मचारीहरूलाई, सशस्त्र प्रहरीहरूलाई र अरू सुरक्षा निकायका जति पनि संयन्त्रहरू छन् उहाँहरूलाई गाह्रो भइरहेको अवस्था छ। अब यसलाई चाहिँ मर्मत सम्भार गरेर प्रयोग किन गर्न नसकिएको अहिले?
यसलाई चाहिँ अब यो मेसिन तपाईँले भन्नुभयो 74 सालतिर मेसिन यहाँ आएको रहेछ, 2 वर्ष जति चल्यो, त्यसपछि अनि बिग्रिएर यो बसेको छ। र यसको सप्लायरलाई मैले सोधेँ, यसलाई मर्मत गर्न चाहिँ उपयुक्त हुन्छ अब कि हुँदैन भनेर मैले उहाँहरूलाई सोधेँ। उद्योग वाणिज्य सङ्घले पनि प्रयास गर्नुभएको रहेछ, 15 लाख जति लाग्छ भनेर अब उहाँहरूलाई भनिएको रहेछ। अनि मैले यसको सप्लायरलाई चाहिँ सोद्धाखेरि यो मेसिन बनाएर यो काम छैन, यो सरकारी पैसा खेर जान्छ होइन, र अब अर्को नयाँ मेसिन राख्नलाई त्यही ठाउँमा राख्नुहुन्छ भने त्यो हुँदैन, तपाईँले राम्रो सेटअप मिलाउनुहोस् अनि तब राख्ने हो भने तब राख्नुहोस्। त्यहाँ धुलो पस्छ, पानीहरू पस्छ, मुसाहरू लागेको छ, तारहरू जम्मै हाम्रो टेक्निसियनले बनाउनै नसक्ने अवस्थामा छ, त्यो तपाईँले बनाएर चाहिँ सरकारको पैसा खेर फाल्ने मात्रै हो भनेर जब बिक्री गर्ने मान्छेले नै त्यसो भनिसकेपछि अनि अरे मैले चाहिँ अब यो मेसिनको मर्मत चाहिँ हुन नसक्ने अवस्था रहेछ भनेर बुझेपछि अनि यसलाई केही नगरेको हो। र यसको लागि जुन नयाँ मेसिन ल्याएर राख्ने जुन कुरा छ त्यसको लागि पनि यहाँनिर सेटअप मिलाएपछि मात्रै यो गर्न सकिने अवस्था मैले देखेँ। त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ जग्गा भयो, यो जुन हाम्रो बाटोहरू भयो त्यसलाई मिलाएर यसलाई राख्ने ठाउँ जब बनाइसकेपछि वाक थ्रु अथवा यो चाहिँ स्क्यानर मेसिनहरू सुरक्षाकर्मीको जिम्मा दिएर राख्नुपर्ने अवस्था आवश्यकता छ। र त्यो बेलासम्म चाहिँ अब यो पुरानो मेसिन चाहिँ बनाउने अवस्था छैन, यो सरकारको पैसा चाहिँ खेर फाल्ने काम मात्रै हुन्छ।
अब यो बिग्रिरहेको अवस्थामा चाहिँ कतिको अप्ठ्यारो आउने गर्छ, कुन चिजहरूमा चाहिँ?
यसले छ नि यो भएको भए यस्तो व्यवस्था यो छ भन्नाले यो सीमा नाकालाई अन्तर्राष्ट्रिय स्तरकै बनाउनु पर्ने हो भन्नाले।
जस्तो हाम्रो भन्सारको जग्गा पनि छैन यहाँनिर, हामी मन्दिरको जग्गा जो घरमा भाडामा बसेर यात्रु शाखा चलाइरहेछौँ। अब भन्सारको क्षेत्रभित्र पसलहरू छन्, क्यासिनोले गाडीहरू पार्किङ गरिरहेको देख्छु म। भनेपछि अब त्यो भएको हुनाले चाहिँ अब यहाँनिर वास्तवमा यस्तो नाका अन्त कतै पनि छैन, किनभने सोझै गएर भन्सार नाकामै भन्सार चाहिँ बसेको छ र त्योभन्दा अगाडि अरू कुनै पनि भन्नाले चाहिँ व्यक्तिका घरहरू भएको त्यस्तो ठाउँ अन्त नेपालमा कतै पनि छैन। यहाँ नेपालगञ्जमा यस्तो रहेछ। अब यसको लागि चाहिँ जग्गा नै अधिग्रहण गरेर यसको नाकाको चाहिँ आधुनिकीकरण गर्नुपर्छ भनेर मैले सिडिओ साहबसँग प्रस्ताव राखेको छु र राजस्व चुहावट नियन्त्रण समितिबाट निर्णय पनि भइसकेको छ। अब मालपोतलाई र नापीलाई बोलाएर यो बारेमा छलफल गर्ने क्रममा छु म र यसको बारेमा माथि अब हाम्रो अर्थ मन्त्रालय भन्सार विभागका अधिकारीहरूसँग पनि कुरा भइसकेको छ। र दीर्घकालमा भन्नाले यो चाहिँ दीर्घकालीन सोच हो, दीर्घकालमा चाहिँ जग्गा नै अधिग्रहण गरेर र चाहिँ यहाँ यो नाकालाई चाहिँ आधुनिक बनाउनै पर्छ, किनभने अब यत्रो धेरै मानिसहरू आवतजावत गर्ने अन्तर्राष्ट्रिय नाका यस्तो अव्यवस्थित हुन चाहिँ हुँदैन।
अब जस्तै यो केसिनोको कुराहरू उठ्यो, वर्षौँदेखि यो केसिनोको गाडीहरूले ठ्याक्कै यो भन्सार नाका जहाँनिर छ, जहाँनिर चेक जाँच हुन्छ, यहीँनिर गाडीहरू पार गरेर राखेको अवस्था छ। हजुरले पनि भनिहाल्नु यो समस्या छ। अब यिनीहरूले पटक पटक अटेरी गरिरहेको अवस्था छ। हजुरले चाहिँ कसरी अब यिनीहरूलाई यहाँबाट विस्थापित गर्नु?
होइन, मैले अब म चाहिँ क्यासिनोहरूलाई चाहिँ मैले अब बोलाउने विचार गरेको छु र त्यो गाडीहरूलाई मेरो जुन जग्गा खाली छ, जस्तो ट्रकहरू आइसिपीमा गएपछि हाम्रो भन्सारकै जग्गा पनि खाली छ, त्यो खाली जग्गामा लगेर तपाईँहरूले राखिदिनुहोस् र यो ठाउँलाई खाली गर्नुहोस् भन्ने विचारमा छ।
पक्कै पनि यो खाली हुनुपर्छ र यहाँनिर यो इन्टरनेसनल बोर्डरलाई चाहिँ जसरी संवेदनशील छ
व्यवस्थित होइन, यसलाई व्यवस्थित गर्नुपर्छ, यो व्यवस्थित गर्नुपर्छ। त्यो खाली गर्ने एउटा काम हो, त्योभन्दा बाहेक अरू धेरै पनि कामहरू छन्, जस्तो अब यो मेसिनको बनाउन, मेसिन राख्ने कुरा, यात्रुको बाटोलाई व्यवस्थित गर्ने कुरा, ब्यारियल बनाउन पनि मैले सुरु गरेको छु। त्यहाँ माथि ब्यारियल बन्ने काम अब त्यो टेन्डरमा गइरहेछ। अब तपाईँको अलि पर्मानेन्ट, अलि भन्नाले चाहिँ अलि गेट जस्तो खालको टाइपको त्यो ब्यारियल पनि पर्मानेन्ट ब्यारियल बन्छ। र अब कामहरू गर्न धेरै बाँकी छन्, अब प्रयास गर्दै जाने हो। अब चाहिँ सबैको सहयोगले सफल भइएला भन्ने मलाई विश्वास छ।
पक्कै पनि। र हामी जानकारी पनि गराउन चाहन्छौँ, नेपालगञ्जका जनताले, बाँकेका जनताले धेरै समयदेखि नेपालगन्ज भन्सार कार्यालयको पुरानो भवन रहेको ठाउँनिर भएको ब्यारियल हटाउने प्रयास गरियो, धेरै कुराहरू उठ्यो तर हटेको थिएन। तर तपाईँकै कार्यकालमा त्यो ब्यारियर पनि त्यहाँबाट हटाइएको छ। सम्पूर्णको तर्फबाट यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हस्, धन्यवाद, धन्यवाद। यो चाहिँ अब पुरानो ठाउँमा भएको ब्यारियल चाहिँ हटाउनको लागि अब भन्नाले चाहिँ पहिला चाहिँ अब स्थानीय जनताबाट रिक्वेस्ट पनि आएको रहेछ र अब त्यसले गर्दाखेरि के हुन्छ भने चोरी तस्करी बढ्छ कि चोरी पैठारी बढ्छ कि भन्ने चिन्ता भन्सारलाई पनि हुने नै कुरा भयो। र अब अहिले आइसिपीमा चाहिँ जस्तो हाम्रो चाहिँ आइसिपीमा गइसकेपछि अब ट्रकहरू चाहिँ आइसिपीमा गइसकेपछि त्यहाँनिर अगाडि चाहिँ अब त्यसले चाहिँ खासै फरक नपर्ला भन्ने मैले महसुस गरेर सबैको कुरालाई सुनेर अनि मैले चाहिँ योभन्दा अगाडि हाम्रै भन्सारको क्वार्टर अगाडि चाहिँ मैले त्यो ब्यारियरलाई अगाडि सार्न चाहिँ मैले सहमत भएर निर्णय पनि गरेर अगाडि दसैँभन्दा अगाडिबाट त्यो सरेको छ। त्यसले मेरो विचारमा अब जयसपुरका जनतालाई, जो ब्यारियलभन्दा तल घर भएका जनतालाई सहजै भएको होला भन्ने मलाई लागेको छ। त्यसमा सुरक्षाकर्मी सबैले ध्यान दिनु पर्यो र जनताले पनि त्यो कुराको चाहिँ निगरानी गरेर सूचना भन्सारलाई दिनु पर्यो। र अब यो कुराहरू चाहिँ सुधार गर्ने क्रम चाहिँ भन्नाले अब मैले सबैको सहयोग लिएर गर्ने प्रयास गरिरहेको छु। यहाँहरू सबैले मलाई सहयोग गर्नु पर्यो,
जो सबैको साथ समर्थन पक्कै पनि भयो भने चाहिँ यो चिज सफल हुनेछ।
सफल हुन्छ र यो भन्सार नाका चाहिँ सुधार हुन्छ। यत्रो धेरै 15 देखि 20-25 हजार मान्छे यो आवत जावत गर्ने भन्सार नाकामा केही न केही सुधार चाहिँ गर्नै पर्छ। अब त्यो हामी सबैको सहयोग चाहिँ आवश्यक छ।
अब अन्तिममा जसले चाहिँ यो नाका प्रयोग गरेर भारततिर यात्रा गर्दै हुनुहुन्छ, नेपालीहरू जो चाहिँ भारतबाट यतातिर आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्ता चिजहरूमा चाहिँ ध्यान दिनुपर्छ र उहाँहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
अनि उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि भन्सार नाकामा आइसकेपछि तपाईँहरूले चाहिँ भन्सार तिरेर जानुपर्छ भन्ने कुरा बुझ्नु होला। भन्सार तिरेर सामान लगेन भने चाहिँ सुरक्षाकर्मीहरूले अब सामान चाहिँ लिन्छन् र मुद्दा बनाएर भन्सारमा लिएर आउँछन्। भन्सारमा ल्याइसकेपछि भन्सार नतिरेको सामान जफत हुन्छ, त्यो लिलाम हुन्छ र त्यो चाहिँ लिलाम भएर आएको पैसा सरकारी राजस्वमा जान्छ। र त्यो भएको हुनाले तपाईँले चाहिँ आफ्नो सामान चाहिँ अब यो राजस्व तिर्नै हुँदैन, भन्सार तिर्नै हुँदैन, भन्सार किन तिर्ने भनेर चाहिँ त्यसो गरेर चाहिँ नगर्नु होला। आफ्नो सामानै जान सक्छ हैन। अनि अब रुँदै कराउँदै आउने पनि धेरै हुन्छन् हैन। त्यो भएको हुनाले यो राजस्व हो, सरकारकै कोषमा जाने पैसा हो, यसैबाट सामाजिक सुरक्षा भत्ता बाँड्ने हो, बुढाबुढीलाई वृद्ध भत्ता दिने हो, स्थानीय तहहरूलाई अनुदान दिने हो, अब विद्यालय हस्टेलहरू यही पैसाले चलाउने हो। अब सबैतिर सुशासनको माग बरु गर्न पर्यो, राजस्व तिर्दिन चाहिँ भन्न भएन।
अब यो जुन बिचौलियाहरू चाहिँ बिगबिगी छ र कुनै कर्मचारीहरूले पनि यदि बदमासी गरेका छन्, सेवाग्राहीहरूलाई सताएको छन् भने त्यो बेलामा चाहिँ सेवाग्राहीहरूले चाहिँ कसरी तपाईँलाई सम्पर्क गर्ने र के हुन
मलाई होइन, सेवाग्राहीहरूले हाम्रो वेबसाइटमा हाम्रो नम्बर पनि छ, मेरै नम्बर पनि छ, त्यसमा चाहिँ हेरेर पनि उहाँहरूले टेलिफोन गर्नुहुन्छ। मेरो फोन जति बेला पनि उठ्छ होइन। अब नेपालगन्ज भन्सार कार्यालयको चाहिँ अब टेलिफोन नम्बर 98 580 42001 हो, पब्लिक नम्बर हो होइन। त्यो भएको हुनाले यहाँलाई कुनै दुःख छ त्यो छ भने अब हाम्रो सूचना अधिकारी पनि हुनुहुन्छ, उहाँलाई पनि खबर गर्न सक्नुहुन्छ, सोझै मलाई पनि भन्न सक्नुहुन्छ, अथवा भन्सार कार्यालयमा आएर उजुरी पेटिका छ त्यहाँ लेखेर पनि दिन सक्नुहुन्छ। आफ्नो जुन सजिलो माध्यम आफूलाई लाग्छ त्यसरी तपाईँहरूले चाहिँ हामीलाई सूचना दिनुभयो भने हामीले भएका कमी कमजोरीहरूलाई चाहिँ सुधार्छौँ, त्यो पक्कै पनि सुधार्छौँ र सुधार गर्नैपर्छ। सुधारभन्दा अर्को विकल्प छँदै छैन, सुधारको विकल्प सुधार बाहेक अर्को हुँदै हुँदैन है।
छँदैछ? धन्यवाद छ यो संवादको लागि यहाँलाई।
धन्यवाद, हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भन्सार प्रमुख र हामीले कुराकानी गऱ्यौँ उहाँसँग। र पक्कै पनि यदि तपाईँले यात्रा गर्दै हुनुहुन्छ यो भन्सारलाई प्रयोग गरेर भने तपाईँले पनि बुझ्नुपर्छ, हामी यो भन्सारबाट नेपाल छिर्दै गर्दा या नेपालबाट भारततिर जाँदै गर्दा कस्ता कस्ता किसिमका सामानहरूले हामीले लिन पाउँछौँ र त्यो सामानलाई कसरी हामीले पैठारी गर्ने भन्ने कुरामा तपाईँले पनि ध्यान दिनुपर्ने जरुरी छ।